So hey guys, welcome to my channel. It's your boy बाउको छोरा। न्यू डे न्यू भ्लगमा सबैलाई welcome. So आज चाहिँ एका बिहान भ्लग बनाउनुको रिजन नै अर्कै छ, कारण नै अर्कै छ। किन भन्दाखेरि हामी पाथिभरा जाँदैछ, पाथिभरा मन्दिर जुन चाहिँ ताप्लेजुङमा छ। दर्शनको लागि हामी यहाँबाट जानेछौँ। म चाहिँ यहाँ रेडी हुँदैछु चट्टपाराले, त्यहाँनिर सामानहरू छ। अनि म चाहिँ यहाँ रेडी हुँदैछु, केटाहरू आउँदैछ गाउँबाट। हामी लगभग चारजना जस्तो हुन्छौँ होला, बाइकमा जाँदैछौँ। सो स्टे ट्युन गाइज, हेर्दै गर्नु होला है त बाँकी कुरा बाँकी। केटाकेटी हो, मैले चाहिँ साथीलाई पर्खिरहेको छु, केटाहरूलाई, साथीहरूलाई, केटाहरूलाई। अनि here is my best है, my best, my baby भन्ने कि के भन्नु होइन। This is my best है। अब हामी चाहिँ जान लाग्यौँ। What the fuck? What the fuck, huh? होइन गाइस, हामी ए म यहाँ त सरी कपडा चाहिँ सबै जग्गा स्टेडियम। सो गाइज, हामी चाहिँ चाराले आइपुग्यौँ। अब यहाँ यसो खाजापिना गर्छौँ, ए खानपिन। क्यामेरा नि फोहोरै फोहोर भएछ। सो हामी चाहिँ
ओ सुमित, के छ हिरो?
यहाँ हुनुहुन्छ हाम्रो
भ्लगमा उता अर्कोको भ्लग चल्दैछ, हाम्रो भ्लग थियो मिनी भ्लग।
विश्वास सर, त्यसपछि सुदीप सर। आजको यात्रा कस्तो हुनेछ थोरै जानकारी, कहाँसम्म पुग्छौँ?
राम्रो हुन्छ। आज हामी कहाँ पो ताप्लेजुङ हिँडिसकेको।
सानो फेरि ताप्लेजुङ मुगलुङ
अब हामी अहिले चाराली आइपुग्यौँ। अब हाम्रो यात्रा निकै लामो छ। लु छिटो छिटो खाजा खाएर लागिहाल्नुपर्छ।
ओके सर, ल हामी खाजा खान लाग्छौँ केटाकेटी हो।
यही ब्याग यहाँ।
सो केटाकेटी हो, हामी चाहिँ राके आइसक्यौँ, खाना खान लागिरहेछौँ। बाटोमा थोरै काण्ड भयो, भिडियो गर्नु पाएन। हाम्रो काण्ड मचाउने सर चाहिँ यहाँ हुनुहुन्छ। खै चिट, ए चिटहरू उयो देखाइँदैन।
यो फोटो छ, फोटो भिडियो फोटो।
हाम्रो चाहिँ यस्तो पनि भइरहेछ कि जिन्दगीमा 1000 रुपियाँ। लाइसेन्स चाहिँ देखा न, लाइसेन्स कि कहाँ राखेको छ?
लाइसेन्स त कहाँ अघि फालिदियो जाने।
ए लाइसेन्स भनेर केटाहरूले
कहिले हालेको हिजो त अनि 3 घन्टा अगाडि छ त भनेको है।
500 रुपियाँको
अघि तल चाराले
रसिद चाहिँ बोकेर आएछ। अनि मामाले त छोड्ने कुरा हुँदैन केटाहरूलाई, ल्याम्म 1000 रुपियाँ। This is called view है त। यो चाहिँ हाम्रो फिदिम बजार हो गाइस। त्यहाँदेखि पनि तल झरेर जानुपर्ने हुन्छ गाइस। यहाँ चाहिँ बाटो खुलाउनु पर्छ अरे माथि जानको लागि, त्यही भएर एकछिन पूजा गरेर खोलामा पूजा गऱ्यौँ, मुखसुख धोयौँ अनि जाँदैछौँ। अब फेरि पनि अब यो पुल माथि कटेर जानुपर्ने, अझै निकै छ भन्ने हल्ला आएको छ। यस सकुशल पुगौँ अनि मजाले पूजा गरेर फर्किन पाऊँ, यही छ हाम्रो आशा। सो गाइस, हामी चाहिँ सानो फेरि आइपुगेको छौँ। बाइक त्यहाँ राखेको छौँ, एकदम धुलै धुलो। अनि भक्तजनहरूको चाप चाहिँ एकदम बढ्यो कि देखिहाल्नुभयो। यहाँ तल अझै गाडीहरू धेरै छ, अझै माथि कति गइसक्यो थाहा छैन। अनि अब यहाँबाट के के लानुपर्ने हो?
चार दिनु न, थुक्पाहरू पर्ने छ।
हुन्छ दाइ,
होइन, चार लानु नि जिउ हो तिमी के एउटा जाने तिमीहरू
होइन छिटा छिटै हो नि,
जसको पूजा गर्नु पर्यो नि त अनि।
त्यही त।
बुझ्दैौ न यो त अनि मेरो त अति भएछ नि त नि।
यहाँ हेर्न, म चाहिँ झन् हेलमेट कहाँ राख्नु अरे आन्टी?
ऊ आन्टीलाई दिनु।
हेलमेट चाहिँ प्लिज। सो त्यही नै हो। अनि साँच्ची के के लानुपर्छ आन्टी माथि?
हुन्छ हुन्छ, कति 4 ठाउँ हालिदिनु न ल, 4 ठाउँ, 4 ठाउँ गरिदिनु। हामी 4जना छौँ। सो कस्तो भयो त केटा?
मरियो झन्डै मरियो। आमा हात त ठेला उठिरहेछ,
हात देखाइदिएन मजाले।
हात त
अनि मेरो चाहिँ झन् यस्तो भइरहेछ होइन। अनि सुदीप सर थोरै जाओस् न,
गलियो
धुलो कतिको खुवाइ भयो त?
धुलोले आँखा पोलिरहेको छ मेरो त साथी, मागी लागिरहेछ।
ठिक छ, जे होस् सकुशल आइपुग्यो।
बिरामी भयो पाथी
मरेर आइपुग्यो होइन।
हो नि, मरेर आइपुग्यो, खुसी लाग्यो। अझै माथि जानु चाहिँ छ र पनि यहाँसम्म आइपुग्दाखेरि मनमा अर्कै किसिमको खुसी छ, जे होस् खुसी लागिरहेछ। सो गाइज
हजुर यही हो आइपुगेको हामी।
ठुलो फेरि हो र? त्यही त होइन नि,
ए भनेपछि त हाम्रो त यहीँ पो होला त। यो पहिलो लटको पहिलो यसमा अरे,
होइन कसले भनेको?
त्यहाँ होटलको नाम थाहा भइहाल्छ नि,
कार्ड तँसँग छ कि मसँग?
आन्टीले भन्नुभएको
सो गाइज हामी चाहिँ उकालो जाँदैछौँ। मलाई देखिएको छ छैन त्यो मलाई थाहा छैन।
देखिरहेछ।
मान्छेहरू यतिकै हुनुहुन्छ, हुस्सु पनि लागिरहेको छ, प्लस कभरले गर्दा पनि अप्ठ्यारो भयो है। Guys good morning. अहिले चाहिँ बिहानको 3 बजिरहेछ। उठ्नु एकदम गाह्रो, तर पनि उठ्नु परिरहेछ। अब चाहिँ मन्दिरतिर प्रस्थान गर्नेछौँ। हातखुट्टा मुखसुख धोएर। अनि निन्द्रा लागेन रातभरि, पाथिभरा माताले बोलाइरहेको थियो। म उकालोमा थाकेर थाकेर बसिरहेको थिएँ, त्यही हो। अब हामी जानेछौँ। त अँधेरै छ अहिले, धेरै अँधेरो छ कि गाह्रो छ। अब गाह्रो नै रमाइलो पल हो भन्ने लाग्छ मलाई। त्यही भएर अब हामी जान्छौँ। केटाहरू सुतिरहेछ, उठाउँदा उठाउँदा पनि उठ्नु सकिरहेको छैन क्या। हिजोको त्यो बाटो थकान के के हो के के यार जिन्दगीमा। अनि त्यही हो, माथि गएर लाइन लाग्नुपर्छ, खतरा साह्रै डर लागिरहेछ। लाइनले तर्साउँछ मलाई, अरू केहीले तर्साउँदैन कि। सो स्टे ट्युन, अब बाँकी कुरा बाँकी टाइममा ल ल है है। So guys we are ready to go. यहाँ धेरै सो गाइज हामी चाहिँ अब बाटो लाग्न आँट्यौँ। 3:30 भइसक्यो लगभग। माथि पुग्दा 4 बज्छ भन्ने, 4 अरे 5-6 बज्छ होला सायद। मान्छे त्यत्तिकै गइराख्नु भएको छ, एकदम देखिराख्नु भएको छ पछाडि। उहाँहरू चाहिँ सबै भक्तजन हाम्रो। जय पाथिभरा माता। अब लाग्छौँ हामी उकालोतर्फ। सो केटाकेटी हो, यात्रा हाम्रो सुरु भइसकेको छ। अँधेरो कायम नै छ, उकालो झन् त्यस्तै छ। अहिले चाहिँ अलिकति तेर्सो तेर्सो हो कि जस्तो चाहिँ देखिरहेछ होइन। यहाँ माथि छ अनि माथिदेखि उकालो छ फेरि। दर्शन गर्न गाह्रो पऱ्यो, लाइटले आँखा खायो, लाइट नबाले पनि नहुने। पाथिभरा माता कि जय। Thank you. So this is called Shaili होइन। गइरहेछ मान्छेहरू, यिनीहरू नि आइरहनु भएको छ, यता पनि हुनुहुन्छ मान्छे मान्छे हुनुहुन्छ। आज नभएको पनि 20-30 हजार होला भक्तजनहरू। सो 20-30 हजार भन्दा पनि बढी होला सायद।
50,000 पुग्न सक्छ। अब त्यही नै हो गाइस होइन। अँध्यारो देखिरह होला, दाँत टल्क्यो होला सायद, दाँत त माझेको थिएँ नि त मैले। एकदम गाह्रो भइरहेछ, हातमा डन्ठी लिनुपर्छ। मान्छेहरू आउनु हुँदैछ। उज्यालो हुन लाग्यो, भइसक्यो। ओ आइपुग्न लाग्यो, त्यही डाँडा होला। ल ल गाइस, उज्यालो भइसक्यो होइन। हामी अझै पुगिरहेको छैनौँ, एकदम चिसो भएको फिल भयो। आहा, एकदम गाह्रो, तर हामी पुग्नेछौँ। अरे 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 अरे, अब त कति नै छैन, मलाई पनि थाहा छ। अरे वाह, के देखियो भन्दाखेरि हिमाल देखियो, हिमाल देखियो है केटाकेटीहरू। भरे आउँदा म तिमीलाई लिन्छु ल। पक्र न, यहीँ पक्र न हौ। ल देखा, लौ न, गोजीमा हात हाल्ने, भरे सम्झ नि। ओहो, लगभग आइपुग्न लाग्यो केटाकेटी हो। ए हिमाल हेर्नु आइयो है। किन? सो गाइस, हामी चाहिँ लगभग आइसक्यौँ होला, केही माथि मात्र जस्तो लाग्यो।
जाउँ जाउँ जाउँ, अब त आइपुग्यो।
आइपुग्यो, यहाँ पूजा गर्नुपर्ने खोइ त केटाहरू। ए के
एकछिन फोन गर न।
घाम पनि झुल्किसक्यो, हामी पनि लगभग लगभग आइसक्यौँ।
हिउँ परेको हेर न।
अँ भन्यो, यस्तो दामी लाइनबद्ध रूपले देखिरहेको छ यो नि त।
कस्तो राम्रो।
अनि अँ लाइनमा छ बित्तिकै।
फोन लागिरहेछ त।
होइन नि,
यहाँको त लाइन बिस्ता हुन्छ हौ।
हुँदैन।
विश्वास चाहिँ कहाँ छ, धेरै भन न।
अँ
हुँदैन क्या।
केटाकेटी हो, लाइन देख्न सक्नुहुन्छ, यसो छ लाइन, सबै यहाँ छिचोलेर जानुपर्ने, कहिले हो कहिले। सो गाइस, लाइन लागेको यति घन्टा भइसक्यो, यति घन्टा भइसक्यो, मान्छे यति बिघ्न छ कि यति बिघ्न छ।
गाह्रो छ, यति बिघ्न मान्छे छ कि बाफ्रे। खोज खोज कति भेट्छौ, खोज है मजाले खोज।
यहाँ पक्रिहाल्नु त।
भयो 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 भयो,
फुट्दैन त।
भयो भयो,
त्यहाँबाट यसो हान्नु
मैले हानिदिनु पर्ने
हान्नु नि, जसले हान्यो नि हान्नु। तपाईँ पुजारी बन्नु नि एकछिनको लागि। झ्याप्प हानेर मलाई दिनु बस, यसो मलाई पनि थर्किदिनु है।
ओए
दाजु।
यो आधी लाने के
भिडियो गर त तिमी। जय जय जय।
एकछिनै गर्दैछौ?
साँच्ची हो।
यसको पनि आधी फ्रक देऊ न, मतलब आधी फुटाएर एकै ताल फुटाउँछ फुटाए।
हात दुख्यो भाते।
अनि
अनि जाँदैन नि पावर जाँदैन।
यो हात बन्द गर्नुहोस्। पूजा चाहिँ सक्यो। टिका कता लाउने हो? टिका टिका कहाँ लाउने हो र?
यहाँ
ए त्यहाँ हो।
पैसा खोइ, पैसा दिनु पर्दैन बाजेलाई।
भक्तजनको अवस्था यस्तो छ, मान्छे आज एकदम धेरै हुनुहुन्छ
मैले किन जानु?
है।
कस्तो दामी।
सो यहाँ चाहिँ फोटो सेसन भइरहेछ हाम्रो आन्टी अङ्कलहरूको, दादा दिदीहरूको। हाम्रो पनि फोटो सेसन भइसक्यो। ओए हामी यहाँ तिनजनाको खिच्नुपर्छ केटा, तिन चारजनाको। सो हामी चाहिँ त्यहाँबाट आएको कि त्यो चिल्लो चिल्लो डाँडा देखेको थियो, सुकेटार भयो। अनि उहाँ देखिँदै गरेको सानो फेदी, ऊ यहाँ ठुलो फेदी। I think गाह्रो रहेछ नेपाल। ठिक छ, जस मजा आयो, पूजा सिजा गऱ्यो होइन। अब यस्तै हो। छोरी मन्दिर आयौँ, धाम आयौँ, योभन्दा सौभाग्यको कुरा केही छैन। तर यहाँ आइसकेपछि मान्छेलाई वासरुम लाग्छ नै, बाथरुम लाग्छ नै। खोइ त पानीको व्यवस्था भएन, पानीको व्यवस्था भएन। पाथिभरा संरक्षण समिति यो चाहिँ गुनासो छ है।
ए होइन, मम्मीहरूले भाइ लग्यो भने
यो चाहिँ बन्दै भएन। अहिले टोइलेट गएर हेरेको पानी थिएन गाइस, पानीले सङ्कट ल्यायो। छैन, नआउँदा हुन्छ।
कागजले नि सफा गर्ने यसरी ल्याउँदैछु लु गएर त
नि हो।
उकालो आएको त हो त बिचरा, गाह्रो पर्छ उकालो आउनु।
हामी एकपट्टि हिँडेका थियौँ भने चाहिँ होइन, हामी एकपट्टि।
होइन, काम हुन त मैले जान थिएँ, त्यो झोला बोकिदिएको।
उयो के अरे अब
यो बोक्न मम्मीलाई उहाँ हेर्न कहाँ कहाँ हातमा समातेर बुझिदिनु केही छैन पानी।
हामी एक स्टेप गरौँ है।
होइन, तिमीहरूसँगै।
के भयो? दुख्यो? हँ? खोइ होइन। जस्तै चाहिँ रहेछ, मुन्द्रा लागेको रहेछ नि त।
नि।
भावनामा हाम्रो प्रेमलाई बचाइराख्नु जीवन होला। कसम सोलो ट्र्याकमा आउनु मन लागेको छ मलाई यहाँ।
Solo trek?
Solo एक्लै बाइकमा भए पनि त्यहाँ।
त्यो साइकल छ नि, त्यो साइकल कसरी बोकेर लिएर आयो होला हौ?
कुन साइकल हो?
साइकलमा आउने।
ए, यता आएको थियो नि साँच्चै। उहाँ तल स्टिकर देखिरहेको थिएँ साँच्चै त्यसको। सो गाइज, हामी चाहिँ रिटर्न टु ब्याक होम हुँदैछ। अब सानोफेदी पुग्ने, त्यसपछि बाइकमा तेल भर्ने, अनि झापाको प्रस्थान, झापातिर प्रस्थान गर्ने।
पुगेर म।
यहाँ चाहिँ हाम्रो एकदम अशक्त सशक्त हेर्न सक्नुहुन्छ, दुइटा डन्डी टेकेर अहिले लड्छ होला हौ यो यार। ऊ बिस्तारै झर, बिस्तारै। लेख्दो पानी होला हौ यो त। गाइज, ओ गाइजहरू, अनि हामी त्यो टुप्पोमा पुगेर आएको अरे होला। ए गाह्रो छ नि हो। साह्रै गाह्रो है। अलिकति त हिँडेन रहेछ त केटा हो।
अनि 5 किलोमिटर हो। आज त हिजोसम्म हिँडेको त लगभग।